मेरो आजको वचनको विषय छ जन्म दिने आमा बाबु। सबैले भन्नुहोस् त, जन्म दिने आमा बाबु। यहाँ यस्तो कोही छ बिना आमा बाबुको जन्म लिएको यहाँ? हजुर, यहाँ सबैभन्दा उमेर भएको को होला यहाँ? अघि उहाँलाई पनि सोध्यो भने उहाँले पनि जन्म लिएकै हो। बिना आमा बाबुको कसै कोही पनि संसारमा they never exist. संसारमा उनीहरू भनौँ न, उनीहरूको कुनै औकात छैन, उनीहरूको कुनै के छैन, कुनै चिन्ह छैन। र सबैको आमा बाबु छ। मेरो आमा बाबु अहिले हुनुहुन्न। 4 वर्ष अगाडि मेरो बाबालाई हामीले गुमायौँ, आमालाई 2 वर्ष अगाडि, मेरो पास्टरनी आमाले 2 वर्ष अगाडि, अघि आमालाई 2012मा बाबालाई, अनि अब याद गरेर रुनुको सिवा हाम्रोमा केही पनि छैन। तर तपाईँको धेरैजनाको आमा बाबु छ? छ? कहाँ छ? तपाईँसँग छ कि कहाँ छ? गाउँमा होला, तर उनीहरूको वास्ता गर्नु हुँदैछ के त? मेरो आजको वचनको विषय छ, अस्तिको के सिकाएँ मैले? आत्मिकी बुबा। आत्मिक बाउ के हो? तपाईँको पास्टर तपाईँको आत्मिक बाउ हो। पास्टर मात्रै भनेर हुँदैन, गुरु मात्रै भनेर हुँदैन। कसैले सोध्यो भने तपाईँले भन्न सक्नुहुन्छ मेरो आत्मिक बुबा। र आजको वचनको विषय छ जन्म दिने आमा अनि बाबु। बाबुभन्दा पनि पहिला आमा नै आउँछ। चिठी लेख्दाखेरि मैले नेभीबाट आदरणीय पूजनीय आमा बाउ, आमा अनि बाबा भनेर मैले चिठी लेख्थेँ। याद गर्नुहोस्, सबैभन्दा पहिला चाहिँ आमा भन्नुहोस्, बाउ भन्छ। कसैले एकदम बाउलाई बेसी माया गर्ने, कसैले आमालाई बेसी माया गर्ने, तर होइन, आमा बाउ बराबरी हो। हालेलुया, आमेन। पहिलो कुरो बुझ्नुहोस्, प्रस्थान 20:12 भन्छ, एक्सोडस च्याप्टर 20 वर्स 12 के भन्छ? प्रस्थान 20:12, यदि तपाईँले लेख्नुहुन्छ भने ठिकै छ, तर तपाईँले बाइबल खोल्ने आदत छैन भने अहिले यहाँ नखोल्नु। बाइबल तपाईँले छिट्टो खोल्ने आदत छैन भने यहाँ आएर चाहिँ नखोल्नु। अनि बाइबलको वचन देखेपछि फेरि जुन वचन हो भन्छ त्यो मात्रै पढ्नु, फेरि त्यसको बादमा अरू नपढ्नु। होइन भने तपाईँ यहाँ सुन्न आउनुभएको छ। रोमी 10:17 के भन्छ? Faith cometh by hearing and hearing coming from the word of Christ. सुनाइ चाहिँ कहाँबाट आउँछ अरे? विश्वास चाहिँ कहाँबाट आउँछ? सुनाइबाट आउँछ। सुनाइ चाहिँ कहाँबाट आउँछ? ख्रिस्टको वचनबाट आउँछ। यस कारणले गर्दा विश्वास बढाउनुहुन्छ भने तपाईँ सुन्नुहोस्। प्रस्थान 20:12 भन्छ, आफ्नो बाबु आफ्नी आमालाई आदर गर। सबैले भन्नुहोस् त, आफ्नो बाबु र आफ्नो आमालाई आदर गर, र जुन देश परमप्रभु तिम्रो परमेश्वरले तिमीलाई दिनुहुन्छ त्यस देशमा तिम्रो आयु लामो होस्। यो वचन चाहिँ नि परमेश्वरको आज्ञा हो। Is a commandment. आज्ञा भनेको तपाईँले परमेश्वरको यो आज्ञा हो, नम्बर 1। नम्बर 2 चाहिँ छोराछोरीको कर्तव्य के रहेछ? आज्ञा पालन गर्नु पर्ने। अनि आमा बाउको चाहिँ के हो? आदर पाउनु पर्ने हो। तीनवटा कुरो यस वचनमा परमेश्वरको आज्ञा हो, तपाईँले आमा बाबु के गर्नुपर्छ अरे? आदर गर्नुपर्छ। इकोलाई कम गर अलिकति, साउन्डलाई चाहिँ बढाइदिनु। तपाईँले परमेश्वरको आज्ञा हो, तपाईँले आमा बाबुको आदर गर भनेको छ। यहाँ गर्नु भएन, तपाईँले आज्ञा तोड्नु हुँदैछ। परमेश्वरको आज्ञा तोड्नु चाहिँ पाप हो। It's a God's commandment that you have to obey your parents, honor your parents. तपाईँको आमा बाबुको आदर गर्नु भनेको छ यहाँ। आदर गर्नु भनेको के भनेको? आदर गर्दाखेरि नेपालीले नेपाली भाषामा तँ भन्छ, तिमी भन्छ, तपाईँ भन्छ।
तपाईँ धेरैजना नानीहरू छ, टिनेजर छ र सानसानो नानीको निम्ति पनि हो, जति पनि यहाँ छ तपाईँ सबैको निम्ति हो। आमा बाउलाई कहिले पनि तँ नभन्नु, रिस उठ्छ तपाईँलाई, तँ नभन्नु। आमा बाउलाई कहिले पनि तिमी नभन्नु। तिमी भने तिमीको औकात आउँछ। तिमी तपाईँले साथीलाई भन्नु, तपाईँ गर्लफ्रेन्डलाई भन्नुहोस्, तपाईँको बोयफ्रेन्डलाई भन्नुहोस्, तर आमा बाउलाई तिमी नभन्नु, आमा बाउलाई तपाईँ भन्नु। आमेन। बाइबलले त ढोग्नु त भन्दैन, तर तपाईँ साँचो छोराछोरी हो भने नि आशिष पास्टरबाट मात्र होइन, आशिष आमा बाउबाट पनि बिहान लिने गर्नुहोस्। आमेन। खुट्टा छुँदैमा नि तपाईँले उसको दण्ड आराधना त गरेको त होइन नि त, तर सम्मान गरेको। जब अब्राहमले दुईजना छोरालाई, कसलाई? इसहाकलाई आशिष दिएको छ, इस्माइललाई आशिष दिएको छ, इसहाकले याकुब अनि एसाउलाई आशिष दिएको छ, युसुफले भनौँ न, याकुबले 12 गोत्रलाई आशिष दिएको छ। आमा बाउको आशिष लाग्छ। तपाईँको आमा बाउ साधारण होला, तपाईँको आमा बाउ अनपढ होला, तपाईँको आमा बाउ पियक्कड होला, माग्ने होला, तर आमा बाउ आमा बाउ हो। आमेन। प्रत्येक इसाईले आमा बाउको आदर गर्नुपर्छ। You have to not only obey, आज्ञा मात्रै पालन गर्ने होइन, उनीहरूको आदर गर्नुपर्छ। तपाईँले आमा बाउको आदर गर्न सक्नु भएन नि, जिउँदो हुँदै मरेर, एउटा कहावत छ नि हाम्रोमा, एउटा उखान छ नि, मरेपछि लाभा भई केरा। के अरे? मरेपछि लाभा भई केरा। एउटा बाउले बुढो भएपछि हिँड्नु नसक्दाखेरि उसलाई केरा खानु मन लाग्यो अरे, बनाना भन्छ नि, बनाना। छोरा मलाई केरा खानु मन लागेको छ, डेली भन्थ्यो अरे त्यो बाउले। तर त्यो छोराले कहिले पनि समय पाएन, यति बिजी हुन्थ्यो। अनि बाउको त्यो मागलाई, बाउको त्यो अनुरोधलाई त्यो छोराले कहिले पनि बुझेन। एक दिन बाउ मरेछ। बाउ मरेपछि त्यो छोरालाई याद आएछ, मेरो बाउले केरा खानु भन्थ्यो। मरेपछि लासको खुट्टा समातेर भन्दै थियो, बाउ उठ न, केरा ल्याएको छु, केरा खाऊ। तपाईँले जे पनि गर्न सक्नुहुन्छ नि, जिउँदा हुँदा गर्नुहोस्। म यस कारणले भन्दैछु, कसैले मलाई म छोरा भएर मेरो आमा बाउप्रतिको मैले गर्नुपर्ने कर्तव्यमा कसैले मलाई औँली ठडाएको छ भने म दावा गर्छु, म च्यालेन्ज गर्छु। धेरैजना आमा बाउलाई नि आमा बाउ भन्नु लजाउँछ, शर्माउँछ। तर याद गर्नुहोस्, यहाँ बाइबलले भन्दैछ, आफ्नो बाबु अनि आफ्नो आमालाई के गर अरे? आदर गर। अरूको आमा बाउलाई नगर्नुहोस्, आमा बाउलाई आदर गर्नुहोस् प्रिय। यो परमेश्वरको आज्ञा हो। आमा बाउले पाउनु पर्ने थाहा छ? पाउनु पर्ने के भन्नु, पाउनु पर्ने कुरा चाहिँ के रहेछ भने आदर रहेछ। अनि छोराछोरीको कर्तव्य के हो? के गर्ने? आमा बाबुको आदर गर्ने। यो एउटा आज्ञा हो, तपाईँले पालन गर्नुपर्छ। जतिजनाको आमा बाबु अहिले जिउँदो छन् नि, तपाईँले आदर गर्न सिक्नुहोस् प्रिय। आदर गर्नुहुन्छ होला, तर आदर तपाईँको अझै बढेको होस्। आमेन। तपाईँलाई थाहा छ श्रवण कुमारको कहानी? श्रवण कुमारको कहानी थाहा छ? श्रवण कुमार, मैले यहाँ हिन्दूको कहानी त सुनाएको होइन है, एउटा भारतीय भएको हुनाले एउटा मोडल छोरा चाहिँ के हो, आदर्श छोरा चाहिँ के हो? जब श्रवण कुमारको आमा बाउ बुढो भयो, अन्धा भए, अन्धी भए, देख्न छोडे, आमा बाउले इच्छा गरेछ हामी तीर्थयात्रा जान्छौँ, तर कसले लाने? हामी भ्रमण गर्न घुम्न चाहन्छौँ, के गर्ने? छोरा श्रवण कुमारले भनेछ, आमा बाउ म तिमीलाई लान्छु। कसरी लग्यो थाहा छ तपाईँलाई? यस्तो ढाकीमा नि बाँधेर यसरी बम्बुको उसमा राखेर आमा र बाउलाई राखेर त्यो श्रवण कुमारले तीर्थयात्रा निकालेछ। साँचो घटना हो, लेखेको छ, यसकारण बताउँदैछु, कतिको सत्य हो मलाई थाहा छैन, तर साँच्चै सो टचिङ, हृदयले छुने यो कथा हो प्रिय। जब ऊ जाँदै थियो एउटा जङ्गलमा आमा बाउलाई भनेछ, आमा बाउले छोरा हामीलाई तिर्खा लागेको छ, टन्टलापुर घाम छ, हामीलाई तिर्खा लागेको छ, पानी चाहियो, होइन हामी मुर्छा पर्छौँ, हुन्छ आमा बाउ भनेर राखेर पानी लिनु गएछ। खोलामा पानी जङ्गलमा लिनु जाँदाखेरि त्यति बेला दशरथ चाहिँ के गर्नु आएको थियो अरे? शिकार खेल्नु आएको थियो अरे। अब दशरथ को थियो मलाई भन्ने जरुरत छैन। जब त्यो छोराले लोटाले पानी जब यसो गर्दै थियो नि, त्यहाँबाट आवाज आयो, गुडु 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 आउँछ। त्यो गुडु गुडु आउँदाखेरि चाहिँ दशरथलाई लागेछ त्यहाँ हरिण भन्छ, के भन्छ? हरिण, डियर, हरिण होला भनेर उसले के चलाएछ, काँड चलाएछ। त्यो काँड सिधा गएर श्रवणको यहाँ लागेर के भयो? खतम। तर त्योभन्दा अगाडि जब दशरथ त्यहाँ पुग्छ, त्यो हरिण होइन तर एउटा जवान केटा मर्न लागेको छ। त्यति बेला उसले भन्छ, हेर मेरो आमा बाउ अन्धा आमा बाउ, उनीहरूलाई पानी चाहिएको छ, म अब मर्दैछु, तर यो पानी मेरो आमा बाबा पुऱ्याइदिउँ। जब दशरथले पानी पुऱ्याउनु थाल्छ नि, त्यसले उसले बताउँछ के भयो छोरालाई। जब छोरालाई सोध्छ उसले बताउँछ मेरो काँडले। त्यति बेला भनिन्छ त्यो आमा बाउले त्यो दशरथलाई श्राप दिएको थियो। अनि त्यसको श्रापको के उयो प्रतिफल भयो त्यो म यहाँ भन्न चाहदिनँ। आमा बाउको नि श्राप पनि लाग्छ, आमा बाउको नि आशिष पनि लाग्छ। जबसम्म आमा बाउ छ नि उहाँको सेवा गर्नुहोस्। सालमा एकपल्ट मात्रै फादर्स डे मदर्स डे भनेर नपुज्नुहोस् फेसबुकमा देखाउनलाई। यदि आदर गर्न चाहनुहुन्छ भने डेली तपाईँले आदर गर्नुपर्छ। हामी आदर गर्नु भनेको चाहिँ तपाईँले आदर गर्नुपर्छ, अरूको सामने पनि आदर गर्नुपर्छ। आमेन। थाहा छ तपाईँले आदर गर्नुभयो भने के लेखेको छ थाहा छ? परमेश्वरको 10वटा आज्ञा छ। त्यो 10वटा आज्ञा, 4वटा पहिलो आज्ञा चाहिँ परमेश्वरको निम्ति हो, बाँकी 6 आज्ञा मान्छेको निम्ति। परमेश्वरले यो भन्नु भएन ठिक छ मेरो लागि 6 आज्ञा, संसारको लागि 4 आज्ञा भन्नु भएन, 5 मेरो लागि तिमीहरूको 5 पनि भन्नु भएन। परमेश्वर 4 आज्ञा आफ्नो निम्ति राख्नुभयो, 6वटा आज्ञा संसारलाई दिनुभयो। अनि पाँचौँ आज्ञा चाहिँ आमा बाउको आदर गर्नु। अनि 10 आज्ञामा एउटा मात्रै यो मात्रै यस्तो आज्ञा हो, is a commandment with a promise. यो आज्ञासँग के छ त तपाईँलाई? प्रतिज्ञा छ। तपाईँले आमा बाउको आदर गर्नुभयो भने नि तपाईँलाई के हुन्छ त्यहाँ लेखेको छ, जुन देशमा परमप्रभु तिम्रो परमेश्वरलाई तिमीलाई दिनुहुन्छ त्यस देशमा तिम्रो आयु लामो हुन्छ। हालेलुया। यदि तपाईँले आफ्नो आमा बाउको आदर गर्नुभयो भने नि बाइबलले भन्छ नि तिम्रो आयु लामो हुन्छ। मेरो आमा 82 को वर्ष भएर बित्नुभयो। मेरो बाबु, मेरो पिता, मेरो बाबा 85 वर्षको उमेरमा बित्नुभयो। मलाई यस्तो लाग्छ अहिले पनि मेरो आमा बाउ अझै बाँचिदिएको भए। अस्ति मैले कुरा गर्दै थिएँ, मेरो आमा आज जिउँदो भएको भए मेरो ठुलो छोरीको विवाह देख्ने थियो, नातिनी कामनाको विवाह देख्ने थियो। अघि अब हुँदै गरेको हाम्रो नातिलाई देख्न सक्ने थियो। तर संसारबाट आमा बाबु गएपछि नि खालि तपाईँले याद मात्रै गर्न सक्नुहुन्छ, सालमा एकपल्ट गएर माला लगाउन सक्नुहुन्छ, त्यहाँ गएर चुना पोत्न सक्नुहुन्छ, त्यति नै हो। याद गरेर रुन सक्नुहुन्छ, के गर्न सक्नुहुन्छ। तर हुँदै नै आमा बाबुको कदर हुनुपर्छ। आमेन। आमा बाबुको आदर हुनुपर्छ। मैले भनेको होइन, बाइबलले भन्दैछु, म बाइबल बिना बोल्दिनँ म यहाँ। आमा बाबुको आदर गर्नुपर्छ। तपाईँले आदर गर्न सिक्नु भएको छ भने सिक्नुहोस्, किन बाइबलमा लेखिएको छ। आमेन। तपाईँलाई थाहा छ, एउटा परिवारमा ससुरा, छोरा, बुहारी अनि नाता नातिनी रहेछ। एक दिन अब बुढो भयो, बुढो भएपछि आँखा देख्न छोड्छ, दाँत झर्छ, मेमोरी पावर हुँदैन, जे बोल्न चाहन्छ त्यो बिर्सिन्छ। धेरैपल्ट बसेको बेलामा नम्बर 1 नम्बर 2 गरिदिँदैन। त्यो बाउ यति साह्रो बुढो भयो, त्यो बुहारीलाई नि त्यो ससुरालाई स्याहार्नु धेरै गाह्रो परेछ। किनभने बुहारीले पनि काम गर्ने, बुढाले पनि काम गर्ने, यति साह्रो धनी, बाउलाई स्याहार्ने उनीहरूकोमा समय नभएन। डेली आएर बुहारीले के कम्प्लेन गर्थे थाहा छ तपाईँलाई? यो बाउले गर्दा यस्तो भयो, आज यो बाउले गर्दा यस्तो भयो, म काममा पनि जानु सक्दिनँ, घर पनि यस्तो हुन्छ, मेरो ओछ्यान बिगारिदियो, यस्तो गरिदियो, उस्तो गरिदियो। डेली बुढा ड्युटीबाट आएपछि बुढीको गनगन, के गरौँ म, के गरौँ, यो घरमा म राख्नु सक्दिनँ, या त तिम्रो बाउ बस्छ या त म बस्छु, के गरौँ त, वृद्ध आश्रममा हाल्यौ न। कहाँ अरे आजकल एकदम सजिलो भएको छ, ओल्ड एज होम। के अरे ओल्ड एज होम? तपाईँले पैसा दिएर पनि राख्न सक्नुहुन्छ, तर ओल्ड एज होम चाहिँ नि छोराछोरी छ भने उनीहरूको निम्ति होइन नि, याद गर्नुहोस्। यदि ओल्ड एज होममा, किन म मेरो मण्डलीलाई मात्रै बोलेको होइन, मैले म संसारको हरेक इसाईको निम्ति बोल्दैछु यहाँ। ओल्ड एज होममा नि यदि छोराछोरी हुँदै यदि ओल्ड एजमा आमा बाउ गयो भने नि त्यो भन्दा के भन्नु त्यसलाई नि, त्यो भन्दा बेकारको, त्योभन्दा व्यर्थको छोराछोरी बरु नजन्मेर जन्मिनुभन्दा अगाडि मरेको राम्रो। अन्त बाउले छोरा चाहिँ ठिकै छ, एक काम गरौँ त, म त्यसै गर्छु, हाम्रो डेली झगडा हुन्छ, बाउलाई म कहाँ हालिदिन्छु, पैसा दिन्छु भइहाल्छ, राम्रो राम्रो दिइहाल्छ, लुगा पनि दिइहाल्छ, खानु पनि हामी हेर्नु कहिले कहिले हेर्न जाउँला। अनि बाउलाई गाडीमा हालेर लिएर गएछ। अनि गएपछि बाउलाई जब लिएर गयो, सामानहरू पुऱ्याएपछि त्यो ओल्ड एज होमको म्यानेजरसँग, बुढो मान्छे, उसँग बात गरे छोराले। बाउ पुग्ने बित्तिकै त्यो म्यानेजरले बाउलाई अँगालो मारेर बात गर्न थालेछ। अनि छोराले भनेछ लास्टमा, होइन मैले त बाउलाई ल्याएँ, तर तपाईँले पहिले मेरो बाउलाई चिन्नुहुन्छ? त्यति बेला त्यो बाउले भन्यो, नानी यही ठाउँमा हो, आजभन्दा 25 वर्ष अगाडि मेरै अनाथालयबाट तिमीलाई छोरा बनाएर लाने यही बाउ हो। 25 वर्ष अगाडि त्यही बाउले त्यो नानीलाई, जुन बाउले आज अनाथालयमा छोड्दैछ नि, त्यही अनाथलाई चाहिँ बाउले छोरा बनाएर आफ्नो घरमा लगेर छोरा बनायो। तर त्यो छोराले बाउको औकात बुझेन। जब त्यो कुरा सुन्यो नि छोरालाई चोट लागेछ। यही बाउले जसले मलाई के दियो, मलाई परवरिस गर्यो, मेरो देखरेख गर्यो। त्यहाँबाट घरमा गएर के गर्यो होला थाहा छ होला नि, गएर ठट्टाउनुसम्म ठट्टाएछ बुढीलाई। याद गर्नुहोस्, फेरि छोरा हो भने नि बुढीलाई आफ्नो दर्जा दिनुपर्छ, आमा बाउलाई आफ्नो दर्जा दिनुपर्छ। म त्यसको उदाहरण हो। अहिले पनि मेरो गाउँमा गएर जानुहोस्, सबले भन्छ मेरो गाउँमा the best छोरा चाहिँ यो भन्ने। तपाईँले के कमाउनु हुँदैछ? पैसा कमाउनु हुँदैछ कि तपाईँले इज्जत कमाउनु हुँदैछ? आमा बाउलाई केही चाहिँदैन, आमालाई केही चाहिँदैन, आमा बाउलाई आदर मात्रै चाहिन्छ। आमेन। याद गर्नुहोस्, कलस्सी 3:20 के भन्छ? हे नानीहरू हो, सबै कुराहरूमा बाबु आमाको आज्ञा पालन गर, किनकि यसले प्रभुलाई साह्रै खुसी पार्छ। नयाँ नियम के भन्दैछ प्रिय? पुरानो नियम छोडिदिनुहोस्। तपाईँले भन्नु होला पुरानो नियम भन्नुहुन्छ, होइन? पुरानो नियम होस् नयाँ नियम होस्, बाइबल is Bible, परमेश्वरको वचन हो। हे नानीहरू, ए छोराछोरी हो भनेको सबै नानीहरू हो। म हो नि, कोही पनि जाँदाखेरि मेरो आमाले नि मलाई, मैले सानो नानीलाई भनेको छ, छोरा राम्रोसँग जा। म सुत्दाखेरि अलिकति खोक्यो भने नि निन्द्रामा पनि मेरो आमाले के भन्नु थाहा छ मलाई? छोरा छोप, गितो छोप, गितो छोप, गितो छोप। त्यो बुहारीलाई थाहा छ, नातिनीहरूलाई थाहा छ। अहिले पनि तिनीहरूले भन्छ आमाले बाबा तपाईँले त्यस्तो भने, निन्द्रामा पनि खोक्यो भने छोरा गितो छोप, गितो छोप, गितो छोप। म सुतेको बेलामा आएर मेरो आमाले च्यादर ओढेको छु कि छैन हेर्दै हेर्थ्यो। मैले आमा बाउलाई यति आदर गर्थेँ, मेरो आमाले नि थाहा छ तपाईँलाई कुन आमा होला छोराछोरीको मालिस गर्ने? मेरो आमाले आएर नि मेरो छोरालाई दुख्दै होला, थाक्यो होला भनेर मेरो आमाले मेरो सेवा गर्थ्यो। होइन आमा पर्दैन पर्दैन होइन। याद गर्नुहोस्, नेपालीमा कहावत छ नि, आमा बाउको मन कसमाथि अरे? छोराछोरीमाथि, छोराछोरीको मन ढुङ्गामाथि। आमा बाउले केही गर्न सक्दैन, तर आमा बाउले तपाईँलाई आशिष दिन सक्छ, तपाईँलाई याद गर्न सक्छ। आमा बाउले कहिले पनि तपाईँको बुराइ चाहँदैन, तपाईँको कहिले पनि हानि गर्दैन। याद गरिदिनुहोस्, यदि बाइबललाई पालन गर्नुहुन्छ भने यो कुरो तपाईँले सिक्नु भएको छैन भने तपाईँले केही पनि सिक्नु भएको छैन। याद गर्नुहोस्, मैले प्रचार गर्दाखेरि कहिले कहिले छुटिन्छ होला, तर मेरो आमा बाउको जिक्र म हरदम गर्छु। मैले आमामाथि एउटा किताब लेखेको छु, अहिले त्यो नेपालीमा अनुवाद हुँदैछ। तपाईँको आमा बाउ नि, मैले भने नि धेरै धेरै धनी नहोला, सायद तपाईँलाई बेसी पढाउन पनि सकेन होला, तर याद गर्नुहोस् यहाँ के भन्दैछ, हे नानीहरू सबै कुरामा, कुनै कुरामा रे यो बात मान्छु त्यो बात त्यो नभन्नुहोस्। बाइबलले भन्छ सबै कुराहरूमा आमा बाबुको आज्ञा पालन गर। Children obey your parents in everything. सबै कुरामा आमा बाउको आज्ञा मान्नुपर्छ, किनकि यसले प्रभुलाई साह्रै खुसी पार्छ। कसलाई खुसी पार्दो रहेछ? तपाईँले नि आमा बाउको आज्ञा पालन गर्नुभयो भने नि परमेश्वर हाम्रो प्रभुलाई धेरै खुसी लाग्छ। आमेन। यस कारणले हामीले आमा बाउको आदर गर्नुपर्छ।
परमेश्वरलाई राम्रो लाग्छ। याद गर्नुहोस्, तपाईँले आफ्नो आमा बाउलाई सरी भन्न सिक्नुपर्छ। आमा बाउको खुट्टा समात्नु पर्छ, खुट्टा धुनु पर्छ, उनीहरूको हरेक जरुरतलाई पुरा गर्नुपर्छ। यदि आमाको नि यदि तपाईँ भ्यालु जान्नु हो भने कसैले भनेको छ, आमाले हामीलाई कति महिना पेटमा बोकेको छ हामीलाई? हजुर, 9 महिना 10 महिना, कमसेकम 9 महिना आमाले हामीलाई पेटमा बोकेर जन्म दिन्छ। कति हेल्थ इस्युज हुन्छ उसको लागि। न त यता फर्किनु सक्छ, न त उता फर्किनु सक्छ, न त हिँड्न सक्छ, न त काम गर्न सक्छ। बिमारी हुँदा त दबाई पनि खानु सक्दैन। याद गर्नुहोस्, कसैले भनेको छ त्यो आमाको नि तपाईँलाई भ्यालु थाहा हुनु भने नि नानी कमसेकम 2 किलो त हुन्छ होला नि, 2 किलोको इँटा गएर गर्नु, जति पनि छोरा मान्छेहरू छ आज गएर हेर्नु, जति पनि छोरी मान्छेहरू गएर हेर्नु, यदि आमा बाउ छ तपाईँको बिहा भएको छैन भने नि 2 किलोको इँटा लिनु यहाँ, अनि एउटा आमाको के भन्छ त्यसलाई हो नि चुन्नी, आमाको चुन्नीले नि होइन टावेलले नि 2 किलोको इँटा यहाँ बाँध्नु, अनि 9 घन्टा हिँड्नु। कति तपाईँलाई थाहा हुन्छ आमाको कर्तव्य चाहिँ के रहेछ, आमाले कसरी तपाईँलाई जन्मायो, जसले तपाईँलाई 9 महिनासम्म पेटमा राखेर, याद गर्नुहोस्, 9 महिना उसको दिमाग कहीँ जाँदैन, त्यो नानी मात्रै जान्छ। मैले एकपल्ट अलरेडी तपाईँलाई यहाँ बताइसकेको छु, त्यो नानी भनौँ न आमा बाउको सम्पर्क भइसकेपछि नजन्मिन्जेलसम्म कसरी त्यसको एक एकवटा अङ्ग बनिँदै जान्छ। किनभने भजन सङ्ग्रह 139 ले त्यही भन्छ, तपाईँले मेरो कुन अङ्गहरू नबनिएको अङ्गहरू तपाईँले परमेश्वर हेर्नुभयो अनि ती मेरो किताबमा तपाईँले लेखिदिनु भएको छ। तपाईँ त्यसै आएको होइन त संसारमा। धेरैपल्ट आमा बाउको सम्पर्कले आएको सोच्छ नि त, मलाई किन जन्माएको नभन्नु, तपाईँ त्यसै आएको होइन, फ्री फन्डमा आएको होइन यहाँ घुम्नु, परमेश्वरले तपाईँलाई पठाएको यहाँ। भजन सङ्ग्रह 127 को 3 अनि 4 के भन्छ? एक होला कि के भन्छ? एक होला। नानीहरू चाहिँ आमा बाउको के रे इनाम हो, इनाम हो, इनहेरिटेन्स एन्ड अर्को छ रिवार्ड भनेर लेखेको छ। आमा बाउलाई चाहिने कुराहरू तपाईँले पुर्याउनु पर्छ। जब छोराछोरी बेसी हुन्छ नि, आमालाई कसले राख्ने, बाउलाई कसले राख्ने, त्यहाँ के हुन्छ थाहा छ तपाईँलाई? हेलो, झगडा हुन्छ। 4 जना छ भने 3-3 महिना राखिराखेको हुन्छ, आमा बाउको बिचमा भइराखेको हुन्छ। त्यसो नहुन दिनुहोस्। तपाईँले बुढी पाल्न सक्नुहुन्छ, तपाईँले नानीहरू पाल्न सक्नुहुन्छ, एउटा आमा एउटा बाउलाई पाल्न सक्नुहुन्न। हाम्रो बाउ बिमारी हुँदा नि हामी छोराछोरी मात्रै होइन, हाम्रो नातिनीले आज कोमल मेरो भान्जी न्युजिल्यान्डमा सेटल भएको छ बिहा भएर, त्यो बाजेलाई जुन प्रकारले स्याहारेको छ नि, याद गर्नुहोस्, तपाईँले आफ्नो बिमारी आमा बाउको तपाईँले सेवा गर्नुपर्छ। आमेन। मैले जे बोल्दैछु म अनुभवको साथमा म त्यसो बोलेको होइन। यहाँ धेरैले बोल्छन् होला, तर म त्यसो बोल्दिनँ, मैले अनुभव गरेका कुराहरू बोल्दैछु म। याद गर्नुहोस्, छोराको पनि आमा हुन्छ, बुहारीको पनि आमा हुन्छ। छोराको आमा बाउ बुहारीको निम्ति सासू ससुरा, छोरीको बुहारीको आमा बाउ छोराको सासू ससुरा। तपाईँले आदर गर्नुपर्छ। आमेन।
तर तपाईँलाई जन्म दिएको आमा बाउलाई दिनुपर्ने कुराहरू तपाईँले कहिले पनि के गर्नु हुँदैन, जे पनि तपाईँ चाहन्छ तपाईँले दिनुपर्छ। आमेन। बेसी डिमान्ड हुँदैन। कहिले कहिले चस्मा टुट्ला होइन, कहिले कहिले हेल्थ प्रब्लम होला, गएर 32वटा दाँत बनाउँथ्यौ भनेर त भनेको होइन मैले। मेरो आमाको दाँत झरेपछि नि यहाँबाट खान्थ्यो। 32वटा दाँत तपाईँले चेन्ज गर्न सक्नुहुन्न। तर कसरी चाहिँ हुन्छ? आमाको जरुरतलाई तपाईँले पुरा गर्नुपर्छ। आमेन, हालेलुया। हितोपदेश 1:8 अनि 9, हे मेरो छोरा, आफ्नो बाबुको शिक्षा ध्यानसँग सुन र आफ्नी आमाको अर्तीलाई नत्याग, किनकि ती तिम्रा शिरका निम्ति शोभाको गहना र तिम्रा गलाका निम्ति हारहरू बन्नेछन्। बाइबलले कुन स्ट्यान्डर्ड राखेको छ आमाबाबुलाई? आमाबाबुको यहाँ भन्दैछ, हे मेरो छोरा, बाबुको शिक्षा। के अरे? बाबुको शिक्षा, आमाको अर्ती, यो दुईटा तपाईँले कहिले पनि बिर्सिनु हुँदैन। बाउको शिक्षा अनि आमाको के अरे अर्तीलाई नत्याग्नु, किनकि ती तिम्रा शिरको निम्ति शोभाको गहना अरे। यो तपाईँको निम्ति बाउको शिक्षा नि, बाउको के अरे शिक्षा चाहिँ तपाईँको शिरको निम्ति के हो थाहा छ? मुकुट हो त्यो। त्यसले शोभा दिन्छ। एउटा राजालाई मुकुट लाउँदाखेरि कस्तो शोभा दिन्छ, त्यसरी नै तपाईँको बाउको शिक्षाले तपाईँलाई थाहा छ, त्यसले तपाईँलाई के दिन्छ थाहा छ? देखिन्छ नि त। राजाले किन उइलाउँछ? राजाले किन मुकुट लगाउँछ? राजा भएर आफ्नो निम्ति लगाएको होइन, त्यो मुकुटको आदर हुन्छ। त्यसरी नै बाउको शिक्षा तपाईँले पालन गर्नुभएको छ भने त्यसले शिरको मुकुटको काम गर्छ। आमेन। मान्छेले देख्नेछ त तपाईँको आदर हुन्छ। जसले आमा बाउको आदर गर्दैन त्यसको आदर हुन सक्दैन। जसको आमा बाउको आदर हुँदैन त्यो बेसी दिन जिउँदो रहन सक्दैन। लामो जिउनको निम्ति आमा बाउको आदर गर्नुपर्छ। हालेलुया। अनि आमाको अर्ती चाहिँ नि शोभाको गहना अरे। कस्तो अरे? गहना। यहाँ त यहाँ आउँछ, यहाँ आउँछ। कसैले के छ, कसैले मजाको तिलहरी अथवा मजाको सुनको हार लगाएर आयो भने के हुन्छ? सबले हेर्छ त्यसलाई, वाह कतिको होला। त्यो चाहिँ आमाको अर्ती नि देखिने कुरो। त्यसले तपाईँलाई नि तपाईँको शोभालाई बढाउँछ, तपाईँलाई आदर पुर्याउँछ, समाजमा त्यसको आदर हुन्छ। याद गर्नुहोस्, म परमेश्वरलाई धन्यवाद दिन्छु। म छोराको साथसाथै मेरो श्रीमती पनि मैले त्यस्तै पाएँ। हुन्छ, सासू बुहारीमा अलिअलि हुन्छ। मैले जमुनाज्यू र यहाँ अनिता कहाँ छ? कहाँ छ? यिनीहरूको झगडा चाहिँ देखेको छुइनँ मैले, छक्कै पर्छु यिनीहरू। आमा छोरी भन्दा बेसी मिलेको देख्छु यिनीहरूलाई। सासू बुहारी त्यस्तै हो। अर्काको छोरी घरमा आएपछि बुहारी होइन तर छोरी जस्तै तपाईँले राख्नुपर्छ। आमेन। सिरियलबाट नसिक्नुहोस्। सास भी कभी बहू थी, आमामा। त्यहाँबाट अर्को के अरे? अर्को अझ एउटा छ नि के? कहानी घर घर की। त्यो कहानी घर घर के होइन, त्यहाँ बाइबलको आज्ञा हुनुपर्छ। घरमा बाइबलको आज्ञा पालन हुनुपर्छ। मेरो श्रीमती नि मलाई धेरैपल्ट मैले यदि कहीँ बिर्स्यो भने मेरो आमा बाउप्रति मेरो आमालाई उसले याद दिलाउँथ्यो मलाई। म किन भन्दैछु, हामीले त्यो गऱ्यौँ। मेरो घर जाँदाखेरि नि मेरो बाउले नि उसलाई हरदम पैसा दिने गर्थ्यो, साडी किनिदिने गर्थ्यो। अनि मेरो उल्टा मेरो दिदीहरू के भन्दा छ, तिमी त बुहारीमा त्यहाँ बाउले कति माया गरेको, हामीले त बाउले कहिले किनिदिँदैन त। हेर्नु, किनभने बुहारी पनि त्यस्तै हुनुपर्छ। छोराले नै आमाबाउलाई सपोर्ट गर्ने बुहारीले कसरी गर्छ? घरकै मान्छेले आमाबाउको आदर गर्ने बुहारीले कसरी गर्छ? तपाईँले आदर गर्नुभयो भने बुहारीले पनि आदर गर्न के पर्छ? कर पर्छ। र तिम्रा गलाको निम्ति हारहरू पर्नेछ। आमेन, आमेन। आमाको आदर गर्नु। बाइबलमा नि इसाक, तपाईँलाई थाहा छ इसाक? इसाकलाई नि जब बलिदान गर्दाखेरि इसाकको उमेर कमसेकम भनिन्छ 25 वर्षको थियो। कति वर्ष अरे इसाक? त्यहाँ सुन्नु हुँदैछ? इसाकको उमेर कति वर्ष थियो? 25 वर्षको उमेर। इसाकको बिहा झन्डै 40 वर्षमा गएर भयो। 25 वर्षको उमेर। नानीलाई बाहिर लैजाउँ, बाहिरबाट घुमाएर ल्याउनुहोस्। नानी गल्ती होइन, किन नानी रुनु केही छैन, त्यहाँ दुध पिलाउनुहोस् बरु भइहाल्छ। इसाक जब परमेश्वरले जब भन्यो नि, हे अब्राहम, हे अब्राहम, हजुर परमेश्वर भन्नुहोस्, जुन छोरालाई तैँले धेरै माया गर्छस् त्यस छोरालाई गएर मोरिया पर्वतमा के गर्ने? बलिदान गर्ने। 100 वर्षमा भएको छोरालाई कति माया गर्थ्यो होला उसले। प्रतिज्ञाको छोरा हो। 100 वर्षमा गएर छोरा जन्मियो। जब छोरा जवान भयो, बाउले परमेश्वरले के भन्दैछ, हे अब्राहम, हे अब्राहम, जुन छोरा धेरै माया गर्छस् मोरिया पर्वतमा गएर त्यसलाई के गर्ने? बलिदान गर्ने। बाइबलमा तपाईँ हेर्नुहोस्, अब्राहमले न त परमेश्वरसँग झगडा गरेको छ, कुनै वार्तालाप गरेको छ, केही गरेको छैन, न त त्यो कुरो आफ्नो पत्नीलाई बताएको छ। उसले आफ्नो छोरा 3 दिनको बाटो तय गरेर जब त्यहाँ उसले के बोकेको, आगो बोकेको थियो, छुरी बोकेको थियो, दाउरा बोकेको थियो, तर त्यहाँ बलिदान गर्ने के थिएन? थुमा थिएन, पाठो थिएन। इसाकले भन्छ, बाउ छुरी छ, दाउरा छ, तर पाठो खै? अब्राहमले भन्छ, God will provide, परमेश्वरले प्रबन्ध गर्नुहुन्छ। थाहा छ, माथि गयो, बाउले काठहरू रेडी गर्यो बलिदानको लागि, छुरी पनि रेडी गर्यो, आगो पनि छ, तर बलिदानको लागि के छैन? पाठो छैन। बाउले छोरालाई भन्यो होला, कसरी कन्भिन्स गर्यो मलाई थाहा छैन, तर बाउले अवश्य छोरालाई भन्यो होला, परमेश्वरले तिम्रो बलिदान माग्दैछ। जवान छोरा बाउ 125 वर्ष भइसकेको अब्राहम, छोराले एक लाता दियो भने डाँडाबाट तल खस्थ्यो होला, तर त्यो बाउले छोरालाई बाँध्यो। बिना आज्ञाकारिता चाहिँ सम्भव छैन। छोराले यस भनेर भने त्यो बाउको कसरी त्यो बाउले छोरालाई बाँध्न सक्छ? त्यो जवान छोराको हात खुट्टा कसरी बाँध्न सक्छ? किनभने बलिदानको समयमा बाँध्नु पर्थ्यो नि त। त्यहाँ लेखेको छ, बाँधेर कहाँ लगायो? बुढो बाउले वेदीमा लगायो। म छक्कै पर्छु, कस्तो छोरा होला। बाउले बलिदान गर्दा पनि छोरा के छ? तयार छ। तपाईँको बलिदान कहाँ छ? तपाईँलाई बलिदान तपाईँको बाउले रेट्नु पर्दैन, तपाईँलाई खुन बगाउनु पर्दैन। तपाईँले आदर गर्नुहुन्छ, आमा बाउको जरुरतलाई पुरा गर्नुहुन्छ। जब उनीहरू बिमारी हुन्छ, उनीहरूको देखरेख गर्नु नै तपाईँको के हो? त्यो बलिदान। अनि यसै कारणले गर्दा परमेश्वरले इसहाकलाई आशिष दिनुभयो। आमेन। अब्राहमलाई आशिष, परमेश्वरले साँच्चै त्यो बलिदान मागेन, तर अब्राहमको विश्वासलाई हेर्न चाहेको। अब्राहमको मात्रै होइन, त्यहाँ इसहाकको विश्वास पनि हामी देख्दछौँ। बाउले छोरालाई बाँधेर बलिदान गर्दा पनि रेडी, तर छुरी चलाउन मात्रै आँटेको त पछाडिबाट एउटा आवाज आउँछ, अब्राहम, ए अब्राहम, जुन छोरामाथि त्यो छुरी चलाउँदैछस् नचला।
परमेश्वरले आज तेरो विश्वास देखेर परमेश्वर खुसी हुनुभएको छ। आमेन। हेर, मेमना यहाँ छ, मेमना भरे अड्किराखेको रहेछ। आमेन। त्यो ठाउँको नाम चाहिँ नि अब्राहमले जेहोवा जाइरा, यहोवा यिरे राखे। गड प्रोभाइड्स। परम प्रभु के गर्नुहुन्छ अरे? जुटाउ। गाना मात्रै गाना, परम प्रभुले जुटाउनुहुन्छ नभन्नु। गानाको अर्थ बुझ्न बुझ्नेहरू नगाउनु। हाम्रो परमेश्वर प्रबन्ध गर्ने परमेश्वर। हालेलुया। परमेश्वरले तपाईँको बलिदान भनेको नि तपाईँको आज्ञाकारिता चाहिन्छ। बाइबलले भन्छ ओबिडियन्स, पहिलो स्यामुएल 15:22 भन्छ obedience is better than sacrifice. आज्ञाकारिता चाहिँ बलिदान भन्दा पनि के हो? उत्तम हो। आमेन, हालेलुया। यहाँ मैले बिहा गरेको छोराको निम्ति बोलेको होइन नि, यहाँ बुहारीको निम्ति पनि बोल्दैछु। अनि बुहारीको पनि त आमा होला नि त, छोरीको पनि त कर्तव्य छ नि त हौ। कि तपाईँले बिहा गरेर गुलाम बनाएर ल्याएको उसलाई? होइन, उसको पनि त आमा छ। मैले त्यो सासू ल्याएर पाल्नु भनेको होइन, तर छोरीलाई पनि त आदर गर्न दिनुहोस्। त्यो बुहारी जो तपाईँको घरमा बिहा गरेर बुढी ल्याउनु भएको छ, उसको पनि त केही के छ, जिम्मेदारी छ आफ्नो आमा बाउप्रति, त्यो पनि गर्न दिनुहोस्। किनभने छोराको मात्रै जिम्मेदारी होइन परिवारमा, बुहारीको पनि छ, छोरीको पनि छ। छोरा त धेरैपल्ट नि म भन्छु म्याक्सिमम छोरा बिग्रेको हुन्छ। बिहा गरेपछि नि उसलाई बुढी मात्रै चाहिन्छ, फेरि आमा बाउ चाहिँदैन। तर बिहा गरे पनि छोरी अर्काको घरमा गए तापनि त्यो छोरीले आमा बाउलाई आदर गरेको हुन्छ। छोरीहरूलाई ताली बजाउनुहोस्। त्यो छोरीले पैसा पठाउन सक्ला, त्यो छोरीले आमा बाउलाई केही गर्न नसक्ला, टाढो भए तापनि आमा बाउको त्यो निम्ति त्यो रुने गर्छ, याद गरेर कमसेकम रुने गर्छ। याद गर्नुहोस्। यसै कारणले गर्दा जतिजना यहाँ छ क्रिस्चियन्सहरू, होइन भने त क्रिस्चियन भनाउँदाहरू हुन्छ, तपाईँले पालन गर्नुभयो भने नि you the so called Christians, नामधारी। प्रत्येकले बाइबलको आज्ञा पालन गर्नुपर्छ। As a Bible teacher, as a pastor, मेरो तपाईँलाई भन्ने कर्तव्य हो। आमेन, हालेलुया, आमेन। हितोपदेश 6:20-22 यदि आमा बाउको नि आज्ञा पालन गर्नुभयो भने नि त्यो चाहिँ तपाईँको लागि के हो थाहा छ? आदर गर्नु त्यो त तपाईँको लागि गहना हो, त्यो तपाईँको लागि सम्मान हो। आमाको आज्ञा पालन यदि गर्नुभयो भने तपाईँको फाइदाहरू पनि छ त्यहाँ। यी सब फाइदाहरू भयो। कति फाइदा? तपाईँ धेरै आयुसम्म जिउन सक्नुहुन्छ अघि। अनि तपाईँको शिरको निम्ति शोभाको गहना हो त्यो, गलाको निम्ति हार हो त्यो। हितोपदेश 6:20-22 यस्तो भन्छ, हे मेरो छोरा छोरी, तिम्रा बाबुको आज्ञा पालन गर र तिम्रा आमाको अर्थीलाई नत्याग। के भन्दैछ? बाबुको के गर्नु अरे? नानीहरूले छोरा छोरीले के गर्नु अरे? बाबुको आज्ञा पालन गर। बाउको आज्ञा कसैले भन्छ नि, अन्य जातले सुनेको होला नि। पहिलो परमेश्वर त छँदैछ, तर तपाईँको दोस्रो यदि तपाईँले ईश्वरको दर्जा दिनुहुन्छ भने, जसले आमाको आदर गर्दैन त्यसले परमेश्वरको आदर गर्दैन। तपाईँलाई आँखा देखाउने, तपाईँलाई जन्म दिने, हात समातेर हिँड्न सिकाउने, A for apple, B for ball, C for cat, D for dog भन्न सिकाउने तपाईँले सिकेपछि आमालाई पनि तपाईँले कसरी पछि आमाको मेरो साथीको बाउ थियो एकजना, सानोमा त भक्कु जब समात्दै कुट्ने, पछि बाउ बुढो भयो, छोरालाई कुट्नु गयो, छोरालाई भागिहाल्थ्यो। एउटै काम गर्थ्यो उसले, बुढोको शिर, बुढोको रिस खेर गयो, बुढोको रिस खेर गयो भने एउटै ठाउँ बसेर यसरी मुखा हेरेर बस्थ्यो। आमाले केही गर्न सक्दैन। तर याद गर्नुहोस्, एउटा रुख हुन्छ नि, रुख बुढो भएपछि त्यो रुखले पनि फल दिन छोड्छ, तर त्यो रुखले छाया चाहिँ दिन्छ। आमेन, हालेलुया। तपाईँको आमा बाउले नि बुढो भएपछि तपाईँलाई कमाएर दिन सक्दैन, उनीहरूले गर्नुपर्ने कर्तव्यहरू गरे, तर त्यो चाहिँ तपाईँको निम्ति एउटा छाया जस्तो। तपाईँको शिरमुनि उनीहरूको शिरमाथि के हुन्छ, उनीहरूको हात हुन्छ, त्यति नै काफी छ। तपाईँको आमा बाउले तपाईँलाई याद गर्छ, प्रार्थना गर्छ, माया गर्छ। कि आमा बाउले छोराछोरीले दिँदा मात्रै आमाले याद गर्छ? त्यस्तो त होइन है। छोराछोरी केही नदियोस् तर पनि आमा बाउले छोराछोरीले याद गर्छ। अनकन्डिसनल, त्यसमा कुनै शर्त छैन, कुनै स्वार्थ छैन। आमा बाउको प्रेममा कुनै स्वार्थ छैन। मलाई कमाएर दियो भने मात्रै माया गर्छु भन्दैन। यसै कारणले गर्दा यो कुरो हामीले बुझ्नुपर्छ। तिनलाई निरन्तर आफ्नो हृदयमाथि बाँधिराख। के गर्नु अरे? आमाको बाउको आज्ञा र आमाको अर्तीलाई चाहिँ हृदयमा बाँधिराख्नु अरे, हृदयबाट ननिकाल्नुहोस्। किनभने एक दिन तपाईँ पनि फेरि आमा बाउ बनिन्छ, तपाईँ पनि एक दिन के बनिन्छ? आमा बाउ बनिन्छ। एकपल्ट बुवाले त्यसरी कराएर कराएर यो बुढिया घरमा बस्छ, यता थुक्छ उता थुक्छ, केही गर्दैन, के गर्नु? अनि बाउले छोरा के भन्यो, के गर्नु? अन्त लास्टमा भनेछ आमालाई डोकोमा बाँधेर माथि डाँडाबाट के गरिदियो, फ्याँकिदियो। छोराले त्यसै गरेछ,
जाँदै थियो अरे हौ।
बोकेर जाँदा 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 छोरालाई ठ्यास एउटा ढुङ्गामा के लागेछ अरे, ठेस लागेछ।
ठेस लाग्यो।
छोरा तँलाई चोट लाग्यो, दुख्यो? त्यति बेला पो छोराले बुझेछ आमाको माया। फेरि घरमा गएर बुढीको सत्कार भएछ। बुझ्नुहोस्, त्यसरी नै एकपल्ट फेरि आमालाई लिएर जाँदाखेरि न छोरा पनि बोकेछ उसले, आमालाई पनि बोके, छोरालाई पनि बोक्यो। बाउ आमालाई कहाँ लगेको बोजूलाई? डाँडाबाट फ्याँक्नु। ए हो बाउ, मलाई पनि देखाउनु त्यो ठाउँ ल, भोलि पर्सि मैले पनि त्यसै गर्नुपर्छ नि। त्यसो भए त्यति बेला अक्कल आएछ, टिट फर ट्याट, जस्तोलाई त्यस्तो, ढेँडोलाई त्यस्तो। तपाईँले जस्तो गर्नुहुन्छ नि तपाईँसँग त्यस्तो ट्रिट गर्छ। तपाईँले आमा बाउसँग राम्रो ट्रिट गर्नुभएको छ भने छोराछोरी तपाईँसँग त्यसरी ट्रिट गर्छ। आमेन। आमा बाउलाई नि राजा जस्तो तपाईँलाई, मेरो बाउ नि 8 वर्ष प्यारालाइसिस हुनुभयो। अरे अरे मात्रै भन्नु सक्थ्यो, बोल्नु सक्दैन थियो। हालेलुया, त्यो अलावा केही पनि बोल्न सक्दैन थियो। तर बाउलाई कहीँ हामी निकाल्दाखेरि नि कुनै बिजनेसम्यान भन्दा, कुनै धनी भन्दा हामी कम गरेर राख्दैन थियौँ। लुगा पनि चिटिक्कै लगाएर, पेन्ट पनि पेट मेरो बाउ जस्तो ठुलो थियो, त्यो पनि सुकेर स्याप भएपछि त्यो पेन्टलाई पनि हामीले सिलाएर कसरी हुन्छ बाउलाई हामीले के गर्ने थियौँ बाहिर लाँदाखेरि। वा, तपाईँले नै आदर गर्नु भने कसले आदर गर्छ? अरूले तपाईँको आमालाई आदर गर्दैन, तपाईँले गर्नुपर्छ। एकपल्ट नि म कहीँ प्रचार गर्न जाँदै थिएँ, म वक्ता भएर जाँदै थिएँ। मेरो कुरा गर्दाखेरि मेरो बाउसँग अलिकति मैले यस्तो बोलिदिएँ जुन कुराले मेरो बाउलाई चोट लाग्यो। साँचो कुरो भन्दैछु, मेरो कमजोरी म बताउँ तपाईँलाई, मैले अनुभव गरेको कुरा बताउँदैछु। त्यति नै बेला मलाई थाहा भयो कि बाउ जुन प्रकारले गयो नि, बाउ टक्क गएर ओछ्यानमा सुत्यो। होइन भने म बाहिर जाँदा मेरो बाउ खुसी भएर बाहिरसम्म छोड्न हुँदैन, बाउ टाढो गएर सुत्यो। अब म गएर अब एकदम वक्ता भएर एकदम त्यहाँ ब्लेसिङ गर्नुपर्छ, अभिषेक गर्नुपर्छ, मन मानेन।
मन यो मान्दैन, गाना आउँछ नि, मनले के भएन? मानेन। अनि पवित्र आत्माले भन्नुभयो तैँले गल्ती गरेको छस्, गा बाउलाई गएर सरी भन्नु, बाउलाई गएर क्षमा माग्नु। तपाईँलाई थाहा छ मैले के गरेँ? म त्यहाँ गएँ अनि मेरो बाउको खुट्टामा मैले टाउको राखेर हामी सरी भनेको छु। खुट्टामा मैले टाउको राखेर बाबा मलाई माफ गर्नुहोस् भने मैले। त्यो भनेपछि बाउ हल्का भएर फेरि उठ्नुभयो। पवित्र आत्माले मसँग बोल्नुभयो, शाबास, आमेन, राम्रो काम गरिस्, हालेलुया। त्यहाँबाट म एकदम क्लियर भएर गएँ। त्यहाँबाट परमेश्वर जति मलाई प्रयोग गर्नु त्योभन्दा बढ्ता प्रयोग गर्नुभयो। आमेन। बाउलाई रुलाएर नि म त्यहाँ गएर भयङ्कर डरलाग्दो बिली ग्राहम बेनिन बनेर कोही फाइदा छैन। याद गर्नुहोस्, तपाईँ राम्रो छोरा हुन सक्नु भएन, तपाईँ राम्रो छोरी हुन सक्नु भएन भने तपाईँ राम्रो बुहारी, राम्रो बुढा पनि हुन सक्नुहुन्न। लेखेर राख्नुहोस्। यसै कारणले गर्दा आमाबाउको आदर, पैसा आदर गर्नु पैसा लाग्दैन। आमेन। यसै कारणले गर्दा भन्न धेरै छ, समझने वालों को इशारा काफी, जिसके कान हो वो सुनने। आमेन। यसरी गर्दा तपाईँले आमाबाउको आदर गर्नुभयो भने के के फाइदा हुन्छ? र आजको मेरो वचन विषय के थियो? जन्म दिने आमा अनि तपाईँले केही गर्न सक्नुहुन्न, फोनमा तपाईँले भनिदिनुहोस्। नेपालमा छ भने, भुटानमा छ भने, कालिम्पोङमा छ भने, सिक्किममा छ भने, दार्जिलिङमा छ भने पनि भनिदिनुहोस् न। कि बुढालाई मात्रै बुढीलाई I love you भन्छ तपाईँले? कि आमालाई I love you भन्न सक्नुहुन्न? तपाईँलाई हामी धेरै माया गर्छौँ, त्यति भनिदिनुहोस् ल। ओ आमालाई केही चाहिँदैन। तर जबसम्म आमा बाबु जिउँदो छ नि, बाइबलको आज्ञालाई पुरा गर्नुहोस्। त्यसले तपाईँको जीवनमा फाइदै फाइदा, तपाईँको जीवनमा आशिषै आशिष गर्छ। आमेन। र आजको वचनद्वारा प्रभुले हामीलाई धेरै धेरै आशिष दिए।